Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी दमकदेखि अन्तु जाँदैछौँ। यहाँ साथीहरू सबै भेला हुँदै जाँदैछौँ। यहाँ गाडी पर्खिरहेछौँ। अरूलाई चाहिँ हामी तल सङ्गम स्विटबाट रिसिभ गरेर जानेछौँ। ठ्याक्कै दमकको सङ्गम स्विट अगाडि छौँ।
मैले नितुको स्न्याप हेरेँ, नितुको स्न्याप रेडी हुन्छ भनेको।
यहाँ साथीहरू आउँदैछन्, गाडीमा पर्खिरहेछौँ। यहाँ चाहिँ हाम्रो झ्यालमा को बस्ने भनेर पुरै चलिरहेछ है। सबलाई झ्याल चाहिएको है। अब एउटा रेलगाडी किन्ने हो हामी, झ्यालै झ्याल भएको।
साइकलमा जाउँ।
झ्यालै झ्याल भएको रेलगाडी किन्ने कि त बाइक जाने हो बाइकमा।
यहाँनिर
म जान्छु एकछिन
आउ बिचमा।
अनि सुजना
हेलो।
त स्याउसी भएर आइसिन् त अनि।
त्यही भने
सुजना हो क्या ए?
लु जान। किन ढिलो यति देरी? म त फोन पनि आएन, म त आनन्दले बसिरहेको थिएँ।
अहिले चाहिँ हामी यहाँबाट खानेकुरा लानको लागि सामानहरू किन्नलाई जान आँटेको छौँ। यहाँ छेउमा डिपार्टमेन्ट रहेछ। धनी मान्छे, धनी मान्छे। हालत खराब छ यहाँनिर मात लागेर साथीहरूलाई चाहिँ फेरि। हामी चाहिँ यहाँबाट सामान लान आँटेको। अहिले चाहिँ हामी सामान किनिसकेर पनि चारल्दी उँभो लागिसक्यौँ। बाटो एकदम खतरा दामी छ। अहिले चाहिँ हामी यहाँ जोरकलस भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ अहिले हरकटे बजार आइपुगेको छौँ। यस्तो छ हालत साथीहरूको, सब सुकिरहेको छ। हरकटेमा हामी चाहिँ जाममा पऱ्यौँ त हौ। यहाँ चाहिँ सब्जीहरू चाहिँ यस्तो खतरा खतरा छ। यो मसरुम रहेछ यहाँको लोकल डल्ले खोर्सानी। यो चाहिँ हामी सब घर फर्किँदा लिएर जाने हो।
भोलि राखिदिने, हामी आउँछौँ।
यो चिसो चाहिँ अलिकति हामीले झापामा गोजीमा हालेर लाने विचार गरेको छौँ फर्किँदाखेरि। अहिले चाहिँ हामी फाइनल्ली कन्याम आइपुगिसकेका छौँ। कन्याममा चाहिँ अहिले चाहिँ यो सिजन नभएर हो कि के अलिक मान्छे पातलै देखिरहेको छ।
कहाँ यहाँ त बाक्लो देखिन चाहिँ उतै हो। यो थकाली भनेको यो भन्नुभएको होला। योदेखि
होइन
यो पल्लो भन्नुभएको यो
होइन हौ, उता दाइले भनेकोमै जाउँ न कुहिरोमा।
कहाँ होइन, तपाईँहरूलाई कहाँ राम्रो लाग्छ त्यही गर्नु न, फेरि भरे नमिठो भयो भने
ल त्यसो अस्मिता सिस्टर भन्नु कता हो?
मलाई कराउनु पाइँदैन।
डरै छ यहाँ पनि।
यहाँ त जे खायो मिठो हुन्छ हौ।
जे खायो भने ढुङ्गा बाउलाई चाहिँ नखामै साथीहरू।
त्यो खाँदा पनि मिठो होला।
ल चटपटीमा हालेर कुरुङ कुरुङ। यो चाहिँ ठ्याक्कै कन्याम आइपुगिसक्यौँ हामी। यो ठाउँ चाहिँ जतिचोटि आउँदाखेरि पनि मान्छे नअगाउने ठाउँ चाहिँ ल यही है। लु यस्तो खतरा छ यहाँको भ्यू।
ए मिठो निकाल निकाल बनाऊ भरे देऊ मलाई।
यो गाडीले अलिक डिस्टर्ब गर्यो यार। इलामको मनमोहक दृश्य।
अझै त्यहाँनिर त्यो टिकटक स्पोट छ क्या यहाँ कन्या, त्यहाँ चाहिँ बनाउने, यहाँ चाहिँ हाम्रो भाइरल टिकटक स्पोट हो।
पारी पुग्नुपर्छ। ओ माथि बादल लागेको ठाउँमा पारी पुग्नु।
अहिले चाहिँ यस्तो यो चाहिँ एकदम कन्यामको। नबजाउन ब्याकग्राउन्ड म्युजिक यार। नि त
मैले बजाएको होइन हौ।
यो कपिराइट लाग्छ यार। अब यो मान्छे त खतरा भयो त हो नि।
डेन्जर है।
यो चाहिँ हाम्रो भाइरल ठाउँ चाहिँ यही हो कन्याम।
भाइरल टिकटक स्पोट घुमी घुमी बनाउने।
यस घुमी घुमी बनाउने। कति रुपियाँ लिन्छन् कनि?
यहाँ भिडियो सुट हुँदै
ड्युटीमा त हाँस्न बोल्न दिएन दिएन, बाटोमा चाहिँ त्यसो नगर्नु न साथीहरू।
यहाँ यो क्या यहाँ छ
यसमा।
यस्तो चाहिँ भमिटिङ भएर
दिदी प्लिज कन्ट्रोल it.
हेर यिनीहरू यहाँ ड्रेसअप, यहाँ यस्तो चिसोमा घुम्न आएको छ नि, स्कर्ट लाएर आएको छ नि यिनीहरू। ल हेरौँ यहाँनिर, यता फेरि नजिया भमिटिङ भएर खाना खाना आउनु पनि।
Hello guys, Asmita the, हेलो लक्ष्मी दी,
म यहाँ छु है, यहाँ आउन साथीहरू।
सबैजना आउनु। हेलो, हामी चाहिँ यहाँ खाना खान जाँदैछौँ। हाम्रो यहाँ सिकिस्त दिदी
I'm fine right now.
खाना खाने ठाउँ चाहिँ यस्तो छ होइन।
खाना आउनु थालिसक्यो। यो चाहिँ हाम्रो भेजीको लागि हो। भेजी भेजी खानु, भेजीहरूले चाहिँ यस्तो खानुपर्छ।
मलाई कति छ
अहिले चाहिँ हाम्रो खाना आइसक्यो। खाना
के हो अब कति आउनु
अहिले चाहिँ हामी यहाँ कन्याममा ट्रेडिसनल ड्रेसहरू लाउनलाई पुरै एक्साइटेड भएर लागिरहेछन्। अर्को यहाँ नेवारी लाउने अरे। नितु तिमीलाई कुन लाग्यो भनिदेऊ त।
तामाङ सेलो
हामी चाहिँ यसो हेरिरहेछौँ है, यहाँ अर्को नेवारी ठिक हुँदैछ।
दिदी तपाईँको नेवार के
बहिनी यस्तो नयाँ कहाँ छ?
म चाहिँ खाँटी नेवारी,
अहिले चाहिँ सिजन नभएर होला खासै मान्छे चाहिँ छैन रहेछ।
म चाहिँ खाँटी नेवारी।
खाटी ऊ चाहिँ साँच्ची बिर्सिरहेको मैले, ऊ हुन चाहिँ कास्ट उसको हो, दङ्गाल हो, उसले बिहे गरेको चाहिँ नेवारसँग हो कि, त्यही भएर नेवारी ड्रेसमा तिमीलाई एकदम खतरा देखिएको छ।
मैले फर्स्ट टाइम नेवारी ड्रेस लाउँदैछु। ओप्पा
यो डिस्टर्ब गरेर फेरि अर्को आएर। हामी चाहिँ अहिले यो ठ्याक्कै चिया बगानमा फोटो खिच्न आएको छौँ। यो चाहिँ हाम्रो लभ डाँडा भन्थ्यो पहिले चाहिँ, अहिले पनि त्यही भन्छ होला सायद।
हेलो हेलो गाइस, हाम्रो लक्ष्मी दिदीको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला।
ओ रियली? ए हाम्रो फोटो खिच्ने कार्यक्रम अझै सकिएको छैन। अब हामी यहाँ सकेर चाहिँ हाम्रो डाइरेक्ट हाम्रो भनेको ठाउँ भनेको अर्को ठाउँ भनेको अन्तु डाँडा। अब हामी अन्तुमा भेट्नेछौँ है गाइज। हामी चाहिँ अब कन्यामबाट हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो अन्तु हो। अब अन्तु जाँदैछौँ। अहिले चाहिँ कति बज्यो गाइज? अहिले कति बज्यो हेर त,
ठ्याक्क 3 बज्यो।
ठ्याक्कै 3 बजे। हामी यहाँदेखि अब अन्तु जाँदैछौँ। अहिले चाहिँ हामी फिक्कलबाट अन्तु जाँदैछौँ।
चस्मा दिएको होइन?
अन्तुतिर जाँदैछौँ हामी चाहिँ यहाँबाट। यहाँबाट हामीलाई लाग्छ होला 15-20 मिनट। यहाँ चाहिँ यस्तो टुकटुके पनि जाँदो रहेछ माथि।
अलिक आउने गीत अलिक ठुलो बजाउनु त लक्ष्मी दिदी।
यहाँ माथि चाहिँ यस्तो खतरा खतरा फुलहरू हुँदो रहेछ साथीहरू। आमाम, यो सब फुलहरू म लिएर जान्छु।
यहाँ फ्याँक्नु रहेछ ऊ चियाको।
खतरा भ्यू देखिरहेको छ बाहिरबाट। वाउ, हामी चाहिँ अहिले फाइनली अन्तु आइपुग्यौँ है। बाटो चाहिँ यहाँ अलिकति यस्तो रहेछ। यहाँ चाहिँ हामी अब कहाँ बस्ने भनेर यसो ठाउँ हेर्छौँ गएर। चाहिँ हामी ठ्याक्कै अन्तुमै आइपुगिसक्यौँ। अब हामी यहाँ कहाँ बस्ने भनेर खोज्छौँ। साथीहरू पुरै एक्साइटेड छ, सुतेर उठेछ त।
वाउ, सुरी सुरी
हाम्रो सियन्तुमा भेट्यो एउटा प्यारो जनावर।
सुरी। अहिले चाहिँ हामी फाइनली यहाँनिर आएर हामी बस्ने ठाउँ पनि सबै कन्फर्म गरेर यहाँ बसिरहेको छौँ। यहाँ गलेर सबैजना रेस्ट गरिरहेछ।
अन्त पुगिसक्यो।
हामी बसेको चाहिँ यही हो, मसला कटेजमा बसेको छौँ हामी चाहिँ। यहाँबाट चाहिँ राति चाहिँ खतरा भ्यू देखिन्छ भनेर चाहिँ हामी यहाँ बस्नु लागेको हो। यस्तो छ यहाँ चाहिँ। कस्तो लागिरहेछ साथीहरू आफ्नो गन्तव्य स्थानमा आइपुग्दाखेरि?
एकदम धेरै रमाइलो।
सब कर्नर गले जस्तो देखिन्छ आनन्दले गाडीमा बसेर आए पनि।
माथि छ हौ हामी चाहिँ टपमा।
टपमा, कानको टपमा। अहिले चाहिँ हामी ठ्याक्क एकछिन रेस्ट गरेर बाहिर निस्किनलाई रेडी भएको छौँ। यहाँ अहिले यस्तो भइसकेको छ भ्यू चाहिँ, हल्का के भन्छ यसलाई, कुहिरो कुहिरो लागिसकेको छ। अब हामी चाहिँ यसो हल्का इभिनिङमा यसो भ्यू हेर्न जाँदैछौँ। यस्तो छ यहाँको। अहिले चाहिँ पुरै कुहिरो आएर त खतरा देखिरहेको छ। एक्साइटेड छ यहाँ सब। आउँदैछन् साथीहरू। हेलो, छिटो आऊ साथीहरू, कम फास्ट। वाउ, ओइ टोक्दैन यसले, मलाई त डर लाग्यो हौ। ओइ पर्खन साथीहरू, वा वा नि त नगर्दै। अबि जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। गाइज कस्तो लागिरहेछ?
एकदम रमाइलो।
वाउ,
म फर्स्ट टाइम आएको थिएँ भएर म धेरै एक्साइटेड छु।
हामी चाहिँ, म चाहिँ तेस्रोचोटि हो, नितुको पनि थर्ड होला, सबको थर्ड छ। हाम्रो ग्रीष्मा सिस्टरको चाहिँ फर्स्ट टाइम हो। कस्तो लाग्यो तपाईँलाई फर्स्ट टाइम? एकदम मन पर्यो है?
एकदम रमाइलो लाग्यो। अब झन् घुम्दैछु, अब झन् धेरै रमाइलो लाग्छ मलाई।
Wow, what is this behaviour? अहिले चाहिँ साँझ परिसकेको छ।
यहाँ राम्रो के राम्रो पकडिदिने मान्छे हो नि त।
डर पाउनु होला नि त डक्टरले। सके नि, हामी पनि जिस्काइदिउँ न। वाउ, सुपर। हाम्रो केटीहरू चाहिँ यहाँनिर एकदम भिडियो र फोटोमा एकदम व्यस्त छ। नाइटमा चाहिँ यस्तो खतरा भ्यू देखिँदो रहेछ। हामी बसेको चाहिँ यही हो, यहाँबाट देखिरहेको छ, एकदम राम्रो छ, एकदम खतरा। हामी चाहिँ अहिले यहाँनिर अहिले चाहिँ हाम्रो रातको 1:30 भइसक्यो। अहिलेसम्म गफ गरेर बसिरहेको छौँ। दुःख सुखको साथीहरू सबै बल्ल बल्ल भेट भएको होइन, लगभग 2 बज्न आँटिसक्यो रातिको, तर पनि अझै पनि गफ गरेर बसिरहेको छौँ हामी यहाँनिर। मलाई यो लाग्दैछ कि बिग बसको हल हो यो, बिग बसको हल हो यो। ल गाइस, अब चाहिँ हामी सुत्न आँटेको, भोलि बिहान भेटौँ ल। Okay, good night, have a sweet dream. Hello, good morning everyone from Siyantu.
अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। हामी चाहिँ अहिले भर्खर उठेको हो। राति चाहिँ ढिलो सुत्यौँ, त्यही भएर अहिले भर्खर उठेको। साथीहरू चाहिँ अझै उठ्न बाँकी नै छ। बिहानको दृश्य चाहिँ यस्तो छ यहाँनिर। हामी बसेको चाहिँ यहीँनिर हो, यो मसला जोन भन्ने हो। यहाँनिर चाहिँ राति क्याम्प फायर गरेर रमाइलो गर्ने एकदम ठुलो स्पेस पनि छ। अनि उहाँहरूको कटेज चाहिँ यहाँ पछाडि रहेछ। घाम हेर्न जाने ठाउँ चाहिँ ऊ त्यो पर देखिरहेको टावर हो, तर हामी चाहिँ हिजो ढिलो सुतेको भएर गएनौँ। राति पानी पनि परेको थियो हल्का, त्यही भएर हुस्यालो लागेको छ होला भनेर हामीले चाहिँ देखिँदैन भनेर नगएको। यस्तो छ यहाँको स्टाफ भाइहरू यस्तो मजाको छ है। म चाहिँ यहाँ बिहानै हट लेमन लिँदैछु, तातो भयो। साथीहरू अझै उठेकै छैन है, 8 भइसक्यो, घर जानु ढिलो भइसक्यो। गाइजहरू प्लिज गेट अप, 8 भइसक्यो साथीहरू। क्या है ये, क्या है, क्या क्या है ये? अहिले चाहिँ लगभग 9 बज्न आँटेको छ।
कसैले नसुनेर
हामी चाहिँ यहाँ ब्रेकफास्ट खाएर अब 9:30तिर चाहिँ लगभग लाग्छ मलाई। ओइलाइरहेको छ सबैजना।
म त उहिलाएको छुइनँ। हेर्नु यहाँ
ए यो खाजा खाएर जाने हो, यो के हो अल्छी गरी गरी चाहिँ नखाउँ त साथीहरू। आजको हाम्रो खाजा चाहिँ यो है।
Toast bread.
अनि मजाले उनी भने
ल अहिले चाहिँ हामी जानलाई रेडी भएर सबै सामानहरू प्याक भइसक्यो। अब कति गोडी वा, उहाँ चाहिँ टुरिस्ट है, टुरिस्ट। सब सामानहरू छुट्ला है गाइस, सबै सामानहरू छुट्ला नि, सब सामानहरू प्याक भइसक्यो।
ऊ चाहिँ हेर न त्यहाँ ब्ल्याङ्केट सँगै मिलाइदिएको छ।
मेकअप भइरहेछ। सुजु के सब रेडी भइसकेको हो?
हजुर, I'm ready.
ओ सामानहरू छुट्ला, सब प्याक गरौँ। यहाँ कोही चाहिँ निन्द्रा नपुगेर कोही चाहिँ यहाँ हानिदिरहेछ।
मस्कारा यहाँ के साह्रो स्ट्रङ पर्ने
अत्तर हो नि त, अत्तर।
यो पनि हालौँ।
सुजनाले यहाँभित्रै हान्नु, मैले त बाहिर गएर हानेको थिएँ, त्यही भएर।
मितु ओइ उठ।
नितु दिदी प्लिज गेट अप।
बाई बाई गाइस, अब चाहिँ हामी अन्त छोडेर जाँदैछौँ।
सब सामानहरू प्याक भइसक्यो।
म दिदी एउटा सामान पनि आएको छैन।
अब हामी यहाँदेखि सिधै श्री अन्तु टु दमक छापा जाँदैछौँ।
ला के भयो नि यो ब्याग? म चाहिँ दुईटा ब्याग बोकेर हिँडेको।
हो र, पानी खानुहोस् फेरि, वान्स मोर पानी खानुहोस्, स्वस्थ रहनुहोस्। अहिले चाहिँ हामी चेकआउट गरेर हिँड्न लागेको छौँ। यहाँ क्लियरेन्स गर्न बाँकी नै छ। हाम्रो ह्यान्डसम ह्यान्डसम बनाएर निस्किनु भएको छ ग्रीष्म ब्रो। ए छिटो आउन साथीहरू, भ्यू चाहिँ खतरा छ क्या, खतरा। आहा कति मिठो हावा चलेछ। औ अर्को हिरोनी आयो, वाह बुलेट बुलेट। यहाँको भ्यू चाहिँ यस्तो खतरा देखिरहेछ, छोडेर जानु मनै छैन नि, तर के गर्नु। कति राम्री, what a beautiful.
What a cute.
मैले केही लगाएको छैन नि तर।
मैले लगाइदिएको मोइस्चराइजर, सनस्क्रिन, लिपस्टिक।
सनस्क्रिन राति त जान
ओइ ब्लगमा तिमीहरू अर्को साथी आउनुभयो।
त्यो हामी हिजो बाँकी रहेको स्न्याक्स अब खाइन्छ भरे गाडीमा उकाल्दै उकाल्दै। स्न्याप बनाऊँ न लास्ट वान। कम गाइस।
यहाँ स्न्यापहरू अब यसो पोज दिनु पऱ्यो नि त। भयो।
खै
फोन पनि त आयो होला नि, आयो फोन।
ड्युटी।
हाम्रो साहु छोराले गरेको थियो,
ए छैन
गर्छु भन्दै
ए फोन गर्नुभएको छ, अर्को ट्रिप आउने अरे।
गर्नुभयो।
सुसनले गरेको थियो।
अङ्कल त फेरि आउनुपर्ने भयो।
मलाई नगर्नु, बहिनी भन्दा पनि छिटो गर्नु नि भन्दै थियो।
खोइ एउटा फोटो खिचिदिनु न यहाँ।
अनि
अब चाहिँ हाम्रो क्लियरेन्सको कामहरू हुँदैछ। वाचिपा बनाइदिनु पऱ्यो नि त लोकलमा त।
सब्जी किन्न आउँदैन बाबा।
त्यहाँ एटिएम त छैन होला है? एटिएम छ यता कतै?
दिदीहरूलाई नै क्युआर गरेर पैसा माग्दा हुन्छ त अनि।
एटिएम उहाँ एटिएम किन छ?
ए तर होइन, त्यहाँ सब सामान
पैसा चाहिएर हौ क्यास पैसा।
क्युआर गरिदिँदा हुन्छ नि त।
ए अँ त्यो गर्दा नि हुन्छ है।
अँ, क्यासब्याक लानुभयो हुन्छ त।
दिदी तपाईँहरूको कार्ड देखाउनु यहाँनिर।
तर फेरि मसँग छैन नि त उसमा।
हामी बसेको चाहिँ अहिले भनेको मसला जोनमा हो साथीहरू।
ब्याङ्क खोलेर नै पठायो
यहाँ उल्टो देखिने रहेछ फेरि हो।
क्युआर गरेर।
मलाई दिन्न इसेवा आइडी।
यहाँनिर बसेको तपाईँहरूले आउँदाखेरि चाहिँ यहाँनिर है यो कन्ट्याक्ट गरेर बुक गरेर आउँदाखेरि एकदम एकदम कम्फर्टेबल जोन छ यो चाहिँ।
9849
मसला जोन होइन, यो मसला जोन होइन, कम्फर्टेबल जोन राख्नुपर्छ यो
621388।
981 है के
उसको नाम चाहिँ।
9849 621 388। सब्जीहरू किन्नलाई लास्टै महँगो छ, 2000 चाहिँ बोकेर जानु।
होइन, सब्जी भन्दा नि कसरी हेर्नु।
डल्ले खोर्सानी लानु पऱ्यो स्पेसल, काँक्रा।
हेरेर लानु है, यति बेलाको डल्ले खोर्सानी।
600 कि 700।
भित्र किरै किरा काँक्रा काँक्रा मात्रै हेर्नुपर्छ कि किरा छ भने त्यहीँबाट थाहा भइहाल्छ।
10 रुपियाँ लिनु त यो कार्ड तपाईँलाई चाहिएको होइन। ए यहाँनिर जाँदैछौँ है हामी चाहिँ साथीहरू। ओइ सामान छुट्याएन नि कसैले? मैले त बुझेको छुइनँ है। दाइ त्यो पानीको बोतल भनिदिनु न। अँ अस्मिता सिस्टरलाई
मेरो झर्दै गरेको भिडियो बनाउनु।
जाऊ अगाडि।
चस्मा लाउँछु।
ए
दिदी, भिडियो भ्लग चाहिँ लामो होस् ल।
लामै हुन्छ,
अँ, 50 मिनटकै बनाउनु न।
50 मिनट त हुँदैन हौ, झ्याउ लाग्छ हेर्नेलाई पनि।
बलकै भन्दाखेरि उता बलकतिर पल्टी गइन्छ।
हेलो साथीहरू, बाटो झुक्किनु भयो के हजुरहरू? हेलो सिस्टरहरू, यता हो है बाटो चाहिँ। मेरो साथीहरू जति फोटो खिचेन आउँदैनन् हौ। यहाँ छन् दुईजना साथीहरू। हामी बसेको होटल चाहिँ यही हो, मसला जोन। आयो रसिलो कागती भन्ने चाहिँ यो तल झापामा पनि घुम्थ्यो, यहाँ पनि रहेछ। हाम्रो गाडी चाहिँ त्यहाँ पर छ।
कस्तो गर्मी छ क्या यहाँनिर छ्या। बिहान बेलुका चाहिँ चिसो हुन्छ होला भनेको। अब यहाँ ब्यागहरू राख्ने हो। ए अनि त्यस पछाडि गाडीमा बस्ने हो। हाम्रो नितु चाहिँ what a glowing छ त हौ फेस त, के हो यस्तो। ल गाइज, हामी चाहिँ फाइनली अन्त छोडेर अहिले चाहिँ झापातिर लाग्दैछौँ। गाइजहरूको हालत एकदम बेहाल भइसकेको छ साथीहरू। रातभरि निन्द्रा नपुगेर कसैको चाहिँ आँखा पोलेर के भएर यस्तो भइरहेछ जिन्दगी। म त घर कतिखेर पुगेर चाहिँ उत्तानो परेर चाहिँ सुतौँ भइरहेछ हौ। रातभरि सुतेको छैन हौ आज म। जम्मा सुतेको भनेको आज म भनेको 3 घन्टा सुतेँ। अब बिहान पनि मलाई छिट्टो आँखा खुल्छ क्या, यो मेरो आँखा नखुल्नु नि बिहान चाहिँ।